अहिलेको सरकारले नि के गरेको छ त? उसो भए अहिलेको सरकारले ल मानौँ जेन्जीले नै बनाएको सरकार, उनीहरूको दाबी अनुसार होइन, टिओबीले बनाएको सरकार ल मान्यौँ। अनि यिनीहरूले चाहिँ के गरेको छ? प्रहरीलाई चाहिँ ए प्रहरी जनतासँग हतियार लिएर नहिँड भनेर के लट्ठी दिएर पठाएको छ अहिले?
त्यो त छैन।
भिड नियन्त्रण नगर्नको लागि के हो? अस्तिको 24 गतेको जस्तो घटना नहुनको लागि 23 गतेको घटना प्रहरीलाई दिएर पठाएको छ एसएलआर, प्रहरीलाई दिएर पठाएको छ एसएमजी। त्यो एसएमजी हतियार भनेको के हो? त्यो इन्सास राइफल के हो? माओवादी जनयुद्धमा चाहिँ माओवादीका विरुद्ध लड्नको लागि भारतले चाहिँ नेपाली सेनाले दिएको हतियार होइन। अनि प्रहरीलाई ड्युटीमा खटाएको छ, भिड नियन्त्रण गर्न खटाएको छ, एसएलआर, एसएमजी, इन्सास राइफल दिएर चाहिँ भिड नियन्त्रण गर्न पठाएको छ। अनि प्रहरीको काम भनेको शान्ति सुरक्षा कायम। अनि उनीहरू जान्छन् संसद भवनमा आगो लाउनलाई, निषेधित क्षेत्रमा आउन पाइन्न है, तपाईँहरू प्रदर्शन गर्नुहोस् भनेर प्रहरीले ससम्मान एभरेस्ट होटलसम्म त्यत्रो जुलुसलाई लिएर जान्छ। अनि जब हामीले चाहिँ जुन थालमा खाए त्यही थालमा हग्ने भने जस्तो त्यही शान्ति सुरक्षा कायम गर्ने प्रहरीले तपाईँहरूको कुरा के हो राज्यलाई सुनाउनुहोस् भनेर एभरेस्ट होटलसम्म सुरक्षा लिएर जान्छ। अनि त्यही प्रहरीलाई कुल्चेर चाहिँ उनीहरू संसद भवनमा आगो लाउन जान्छन् भने अनि संसद भवनमा जिम्मेवारी पुरा गर्ने प्रहरीले गोली चलाउनु पर्दैन? त्यो प्रहरीसँग के लट्ठी थियो र? 24 गतेको घटना एउटा परिवेशले पुराना दलहरूलाई त भगाएकै हो नि त, सरकारलाई त अपदस्थ गरेकै हो नि त, विध्वंसकारी घटनाले भए पनि होइन।
हो हो
त्यसमा नेपाली सेना र राष्ट्रपतिको महत्त्वपूर्ण भूमिका देखिन्छ। त्यसमा नेपाली सेनाले सिङ्गो सुरक्षा कमान्ड लिएको महत्त्वपूर्ण देखिन्छ, त्यो एकदम विवेकपूर्ण निर्णय देखिन्छ त्यो। तर त्यसो भन्दैमा यहाँ फेरि पनि अहिले गोली चलाउनेलाई कारवाही गर, फलाना गृहमन्त्री फलाना प्रधानमन्त्रीलाई चाहिँ समातेर थुनिहाल भन्नेहरू, म भन्छु अहिलेको गौरीबहादुर कार्कीको यो आयोगले त्यो अधिकार त राख्दैन क्यारे।
हो, त्यस्तो कुरा आइरहेछ।
प्रधानमन्त्रीलाई सुझाव दिनुपर्छ, गृहमन्त्रीलाई सुझाव दिनुपर्छ। मेरो गृहमन्त्रीलाई अनुरोध हो, गोली चलाउनेहरूमाथि कारवाही गर भनेर अहिले कारवाही गरिनुहोस् भने खबरदार भन्नेहरूमाथि सबभन्दा पहिला गृह मन्त्रालयले चाहिँ पक्रेर अनुसन्धान गर्नुपर्छ। यिनीहरू हो के? कतै 23 र 24 गतेको त्यो घटनामा नेपालमा आगो लाउनेहरूको घटनामा त्यो आगो लाउनेहरूको टिम त यिनीहरू होइन भन्नुपर्छ। होइन भने आयोग बनिसकेका छ, उसले अनुसन्धान गर्दैछ, उसले प्रतिवेदन बनाउँछ, त्यो प्रतिवेदन बनेको आधारमा सरकारले के गर्छ हेर्न बाँकी छ, छैन?
हो
त्यसकारण मलाई लाग्छ अहिलेको स्थिति भनेको नेपालमा आगो लाउनेहरू आत्तिएको स्थिति हो। उनीहरू एक्सपोज हुँदैछन्, उनीहरूलाई सहयोग गर्ने पात्रहरू विभिन्न रूपी छन्। सडकमा देखिने मात्रै होइन, सडकमा देखिने त बिचराहरू पैसा लिएर चाहिँ सडकमा गएकाहरू देखिन्छन्, वास्तविक जेन्जी बाहेक है। फेरि यहाँ वास्तविक जेन्जीहरूले कमेन्ट गर्नु होला हामी त्यस्तो हो के भन्या भनेर मलाई गाली गर्नु होला। त्यस्तो देशभक्त वास्तविक जेन्जी सुधारको माग गर्ने जेन्जीहरूलाई मैले भनिरहेको होइन। मेसिनरी जेन्जीहरू, जेन्जीको आवरणमा घुसपेटवालाहरू भनौँ, यो नेपाललाई चाहिँ सदाको लागि आफ्नो नियन्त्रणमा राख्ने जो योजनाकारहरू भन्नुपर्छ हो, उनीहरूको सहयोगीहरूको को अहिले मुकुन्डो ओतारिँदैछ।
घुसपेट।
उनीहरू आत्तिएर अहिले चाहिँ खबरदार 23 र 24 गतेको घटनालाई कारवाही गर्ने हो, गोली चलाउनेलाई चाहिँ समाप्त कि समाप्त भनेर चाहिँ कोही माइती घरमा उफ्रिन्छन्, कोही माइती घरमा फोटो टाँस्छन्।
हो
त्यो माइती घरमा फोटो टाँस्नेलाई सबभन्दा पहिला गृहमन्त्रीले समात्नु पर्ने। राज्य यो अपराध भनेको यो कसैलाई दोषी करार गर्ने, अपराधी करार गर्ने कोही व्यक्ति हुनसक्छ कि यो देशमा संविधान मरेको हो, यो देशमा कानुन मरेको हो? त्यसकारण प्रहरी प्रशासनले आफ्नो कर्तव्य निर्वाह पुरा गरिरहँदाखेरि 3जना प्रहरीको चाहिँ ज्यान लियो। त्यो ज्यान लिएको मान्छेलाई कारवाही नगर भन्ने हुन्छ?
हजुर।
राष्ट्रसेवक कर्मचारी उनीहरूको दायित्व के हो? नेपाली सेनामाथि त्यत्तिकै आरोप छ कि सेनाले चाहिँ तपाईँको गोली चलाउनु पर्थ्यो, सिंहदरबार जलाउन रोक्नु पर्थ्यो, सर्वोच्च जलाउन रोक्नु पर्थ्यो, त्यहाँ अर्डर दिने। सेना त्यो बेलामा कुन परिस्थितिमा थियो, कति विवेकपूर्ण तरिकाले नेतृत्वको रक्षा पनि गर्नु परेको छ। प्रधानमन्त्री बाउठेर चाहिँ राजीनामा दिन्न म हाँ भनेर बसिरहेको छ। सेनाले बाध्यताले राजीनामा नदिने हो भने सुरक्षा गर्न सक्दैनौँ, हेलिकप्टर ल्यान्ड गर्दैनौँ भनेको छ, बल्ल अनि राजीनामा दिएको छ
अझ अहिले के छ अहिले अझ
है। तपाईँको चाहिँ प्रत्येक मन्त्रीलाई क्वार्टरबाट उठाएर चाहिँ सुरक्षा दिन परेको छ।
हो
दुर्घटना नघटाउनलाई, मानवीय क्षति नहुनको लागि चाहिँ नेपाली सेनाले सुरक्षा कमान्ड सम्हालिरहेको स्थितिमा यहाँ सिंहदरबार बचाएन, के बचाएन, के बचाएन?
सर्वोच्च अदालत बचाएनन्।
अनि के त्यहाँ नेपाली सेना भन्दैमा अधिकार छ भन्दैमा गोली चलाउने हो? जसले नेपाली सेनालाई तैँले सर्वोच्च बचाउन सकिनस् त के को सेना भन्छ, जसले शीतल निवास आगो लगाउन बचाउन सकेनस् त के को सेना भन्छ, तिनीहरू देशद्रोही करार गर्नुपर्छ। हाम्रो पार्टी नेपालले भन्छ तिनीहरू देशद्रोहीहरू हुन्। 24 गतेको घटनामा आगो लाउनेहरू तिनीहरू हुन्, तिनीहरूलाई यो राष्ट्रले माफ दिँदैन। हाम्रो पार्टी नेपाल त जिम्मेवारी पदमा पुगेपछि तिनीहरूलाई सात समुद्र पारी गए पनि नेपालले चाहिँ लिएर आएर कारवाही गर्छ। राष्ट्रलाई आगो लाउनेहरूलाई यो राष्ट्रले माफ दिँदै दिँदैन, यो प्रकृति माताले नि दिँदैन। त्यसकारण सेनाको आलोचना गर्ने, सुरक्षा निकायको आलोचना गर्ने, अनि पक्री कि पक्री फलानुलाई पक्री, प्रधानमन्त्रीले मान्छे पक्रिँदै हिँड्ने हो, गृहमन्त्रीले मान्छे पक्रिँदै हिँड्ने हो। त्यो त हाम्रो चाहिँ प्रहरी प्रशासन के को लागि बनाएको? प्रहरीको अपराध अनुसन्धान विभाग, उसलाई कुनै निर्देशन नै चाहिँदैन, उसले अनुसन्धान गर्छ नि, गर्दैन?
हो,
आज मात्रै नेपाल प्रहरीले भनेन ऊ प्रहरी त्यो दिन ड्युटीमा खटेका को को थिए आफ्नो स्थान नछाड्नु भनेर उर्दी जारी गरे। म त नेपाल प्रहरीलाई स्याल्युट गर्छु अहिलेको चाहिँ चन्द्रकुबेर खापुङ सरलाई। हामी सबै आइजिपीदेखि प्रहरीको सम्पूर्ण मान्छे हामी फिल्डमा थियौँ, के गर्न खोज्यो भनेर नेपाल प्रहरीले चाहिँ ती लुसिफरहरू तिनीहरूलाई एन्सर दिएको छ। ठिक हो, मेरो चन्द्रकुबेर खापुङ सर प्रहरी प्रमुखलाई चाहिँ स्याल्युट गर्नुपर्ने त्यही हो। त्यो बेलामा चाहिँ सकुन्जेल देशमा आगो लाउनेहरूका विरुद्ध लडेको छ, नसकेर चाहिँ खोला खोला भाग्न परेको छ, 3 जना प्रहरीले ज्यान गुमाएको छ। अनि ती प्रहरीलाई चाहिँ सम्मान पनि छैन, शहीद पनि छैन, फेरि लुटेराहरूलाई चाहिँ शहीद घोषणा गरेको छ। अनि त्यो दिन चाहिँ म त भन्छु कि संसद भवनमा के खान गएको त्यो दिन संसद भवनमा के थियो? त्यहाँ कुनै भतेर थियो कि भोज थियो कि?
आगो लाउनु। हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, म ठिक छु।
आराम हुनुहुन्छ सर? हजुर। गत भदौ 23 र 24 गते जुन जेन्जी युवाहरूले एउटा क्रान्ति गरे, आन्दोलन गरे र त्यस तत्पश्चात यो सुशीला कार्कीको नेतृत्वमा अहिले एउटा सरकार बनेको छ। यो सरकारमा चाहिँ जस्तो अब अहिले यो जेन्जी युवाहरूमा पनि अब देखिएका, लिडिङ गरेका भनिएका यो सुदन गुरुङलाई अहिले बालुवाटार प्रवेश निषेध गरिएको भन्ने कुराहरू आइरहेको छ। अनि अर्को कुरा अब राजनीतिक विश्लेषकहरूले के भन्न थालेका छन् भने अहिले जुन जेन्जी आन्दोलन पश्चात बनेको सरकार अब भन्छन् हात्ती हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो देखियो। एउटा चाहिँ केपी ओलीको सरकार फालेर सुशीला कार्कीको सरकार स्थापना भयो, भएको चाहिँ केही पनि भएन भन्ने कुराहरू भयो। के यो आन्दोलनले त्यस्तै नै स्थिति लिएर आएको हो त? र जेन्जी युवाहरूले के पाए त?
होइन, यहाँ अब जेन्जी युवा भाइ बहिनीहरूको जो उद्देश्य थियो उनीहरूको उद्देश्य पवित्र देखिन्छ, मेसिनरी जेन्जीहरू बाहेक।
हजुर,
यहाँ मेसिनरी जेन्जीहरूको कुराकानी हामीले छुट्याएर हेर्नुपर्छ।
ए
मूलत स्थायी शासन, भ्रष्टाचार विरुद्ध सुशासनयुक्त शासन व्यवस्था होस् भनेर उनीहरूले 23 गते प्रदर्शन गरे र घटनाक्रमले के देखाउँछ भने ती वास्तविक देशभक्त जेन्जीहरू भनौँ, जो हामी सबैले चाहेको सुधार थियो, जेन्जीहरूले समेत युवाहरूले समेत त्यसलाई बुझेर उनीहरूले 23 गतेको प्रदर्शन राखे।
हजुर,
ती वास्तविक जेन्जीहरूको प्रदर्शन 1 बजेसम्म मात्रै थियो। 1 बजेभन्दा पछाडिबाट चाहिँ 23 गतेको 1 गते के अरे 1 बजेभन्दा पछाडिको चाहिँ सम्पूर्ण जेन्जी मेसिनरी जेन्जीहरू जेन्जीको आवरणमा चाहिँ नेपालमा एउटा
टिओबी लेखिएका जुन बुलेट बाइकका जेन्जीहरू घुसे।
अब धेरै धेरै प्रकारका भनौँ, त्यो त्यहाँ धेरै प्रकारका छन्, पार्टीका आन्तरिक मान्छेहरू पनि त्यहाँ इन्भल्भ भएको भन्ने कुरा त प्रमाणित भइसकेका नै छ होइन।
हो,
त्यसकारण त्यो विध्वंसात्मक घटना घट्यो र वास्तविक जेन्जीहरूले उठाएको मुद्दा जो छायामा पर्यो, त्यो मुद्दा कसले सम्बोधन गर्ने? र यो सरकार सुशीला कार्कीको क्याबिनेट चाहिँ यसलाई धेरै व्याख्या अब गरिरहनु पर्दैन, 1.5 महिनाभन्दा बढी भइसक्यो पनि होइन। यो सरकार चाहिँ सङ्कटकालीन सरकार हो।
24देखि 27 गतेको बिचमा जो सरकार भएन, भएकाहरू सबैलाई चाहिँ नेपाली सेनाले सुरक्षा दिएर राख्न परेको परिस्थिति थियो सुरक्षाको कारण। त्यसकारण यो सङ्कटकालीन सरकार हो। सङ्कटकालीन सरकारले एक किसिमको चाहिँ यो अब चुनावी सरकार भनिया छ, यसलाई कुनै अधिकार पनि छैन। अब यो सरकारले चुनाव गराउँछु भनेको छ, अब सकभर यो सरकारले चुनाव गराएर चाहिँ आफू बिदा हुने निर्णय लिएको जस्तो बुझिन्छ अहिलेलाई। अब एउटा भवितव्य सरकार बनाउनु पर्यो, त्यसको निमित्त सबैको साझा पात्र दल, पूर्व राजा, अब त्यहाँ 24 गतेपछि अब जेन्जीका प्रतिनिधि भनेर जो जो त्यहाँ देखा परे, देखा पारियो, उनीहरूको समेत सहमतिमा चाहिँ सुशीला कार्कीको क्याबिनेट अहिलेको क्याबिनेट बनेको चाहिँ बुझिन्छ।
अब अस्ति बालुवाटारमा त्रिपक्षीय वार्ता भयो भन्ने कुराहरू आएको छ र त्यसमा मिराज ढुङ्गानाले एउटा चाहिँ आफ्नो अडानसहितको कुराहरू राखे र त्यहाँ चाहिँ राप्रपाको तर्फबाट पनि एउटा प्रस्ताव राख्यो र त्यो अरूतिर पनि भनौँ दलहरूतिर पनि एउटा उनीहरूले एउटा हाँसेर चाहिँ उडाए भन्ने जस्तो कुरोहरू पनि भयो। त्यहाँ चाहिँ के भनिएको थियो भने राप्रपाले चुनाव अगाडि नै राजा स्थापना गर्नुपर्छ, राज संस्था स्थापना गर्नुपर्छ भनेर एउटा चाहिँ प्रस्ताव राखे। यो प्रस्तावलाई तपाईँले कसरी हेर्नुहुन्छ? चुनाव अगाडि नै राख्न राजा आउने अथवा दुर्गा प्रसाईले पर्सि 21 गते पर्सि चाहिँ मङ्सिरमा चाहिँ आन्दोलनको घोषणा गरेका छन्, अब के राज संस्थाको स्थापना कस्तो देख्नुहुन्छ?
होइन, सबभन्दा पहिलो कुरा त के हो भने, होइन, सबभन्दा पहिलो कुरा त जेन्जी भनेर ट्याग आफूले आफैलाई लगाए। अब जेन्जी भनेको के हो त?
पुस्ता
होइन, जेन्जी भनेको पुस्ता हो कि जेन्जी भनेको विचार हो भन्दा मैले देखेको जेन्जी भनेको विचार हो। त्यो विचार भनेको यो संविधानमा नपुगेको चिजलाई चाहिँ पुर्याउनु पर्छ भन्ने उनीहरूले देखे र उनीहरूले चाहिँ माइन्ड सेटअप गरे कि यो संविधान अन्तर्गत भ्रष्टाचार भयो, सुशासन भएन र स्थायी सरकार दिएन भन्ने उनीहरूले बुझे, यो विचार हो। त्यसकारण जेन्जी भनेको विचार भएको कारण अब प्रधानमन्त्री सुशीला कार्की यो अन्तरिम सरकार पनि भएन, यो चुनावी सरकार भयो क्या, होइन, चुनावी सरकार भयो, यो सङ्कटकालीन सरकार भयो।
मात्र। हजुर,
सङ्कटकालीन सरकारले राज संस्था दिन चाहेर पनि यो सरकारले दिन सक्छ त?
सक्दैन।
के राइट छ त जब यो सरकारले गरेको? किनभने सबभन्दा समस्या त संविधानको छ, होइन? चाहे मिराज हुन् चाहे एबिसिडी, त्यहाँ जो जो जेन्जी ट्याग लगाएर गएका छन् ती ट्याग लगाएर गएकाहरू आखिर उनीहरूका चाहिँ हेडमास्टरहरू को को भन्ने कुरा त कम्तीमा अहिले सङ्केत भइसकेको छ। कोही एमालेको तर्फबाट जेन्जीहरू देखिन्छन् मुद्दाको आधारमा।
हो।
त्यसकारण अहिलेको क्याबिनेटलाई राज संस्था या संहिता फाल्ने अथवा हिन्दू राष्ट्र ल्याउने, राज्य पुनर्संरचना गर्ने अधिकार क्याबिनेटलाई छैन। न त पहिलाको क्याबिनेटलाई नै थियो, हाम्रो संविधानले त्यो दिँदैन। कार्यकारी प्रधानमन्त्रीले चाहेर हुने भए यो अस्तिको 24 गतेको विध्वंसात्मक घटनाबाट जुन अपदस्थ भयो नि सरकार, काङ्ग्रेस र एमालेको सरकार, त्यो दुई तिहाईको सरकारले त 7 बुँदामा संविधान संशोधन गर्छौँ भन्दाखेरि गर्न सकेका थिएन नि।
हजुर।
मेन कारण त त्यहाँ हो, त्यो किन गर्न सकेन त? होइन, तपाईँको काङ्ग्रेस एमाले माओवादीले नै यो संविधानलाई पुनरावलोकन गर्नुपर्छ, 10 वर्ष भइसक्यो भनिरहेछन् नि। त्यत्रो काङ्ग्रेस एमाले माओवादी आम जनप्रतिनिधिद्वारा उनीहरू चुनिएका, त्यस्ताले त संशोधन गर्न नसकेको। अनि एउटा सङ्कटकालीन परिस्थितिमा नेपाली सेनाको विशेष पहल कदमीमा राष्ट्रपतिसँग समन्वय गरिसकेपछि त्यो सरकारको ग्याप हुन दिनु भएन, राष्ट्र दुर्घटनामा जान सक्छ भनेर नेपाली सेनाले सुरक्षा कमान्ड लिँदै एउटा तत्कालीन अवस्थामा, होइन, तपाईँको हामी काहीँ एक्सिडेन्ट पऱ्यो भने फर्स्ट एड गर्छौँ नि हामी, अनि हस्पिटल लिएर जान्छौँ, होइन, अनि उपचार गर्छौँ नि बिमारीको, होइन।
हो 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 हो
त्यस्तै 24 गतेको विध्वंसात्मक घटनापछि 27 गतेको सरकार बन्यो। अब यो सरकारलाई एउटा जेन्जी जान्छ प्रदेश खारेज गरेर भन्छ, एउटा जेन्जी जान्छ राजा ल्या भन्छ, एउटा जेन्जी जान्छ प्रत्यक्ष राष्ट्रपति कार्यकारी व्यवस्था गरेर भन्छ, एउटा जेन्जी जान्छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरेर भन्छ, होइन, एउटा जेन्जी जान्छ हामीलाई हक अधिकार देऊ भन्छ, एउटा जेन्जी जान्छ समयमा चुनाव गर, भ्रष्टाचार रहित सरकार सुशासनयुक्त सरकार चाहियो भन्छ भनेपछि यो अहिलेको सुशीला कार्की क्याबिनेटले दिन सक्ने कुरा होइन।
हो
हाम्रो संविधान त संविधान अहिले जिउँदो छ नि, संविधान औपचारिक रूपमा मरेको छैन।
हो,
त्यसकारण यो संविधान अन्तर्गत यो सुशासनका विषय जे मागिरहेछन् यो भनेको त हाम्रो प्रतिनिधि सभाबाट पुरा हुने विषय हो। त्यसकारण यो राजनीतिक विषय भयो। त्यो राजनीतिक विषयलाई क्याबिनेटले सम्बोधन गर्नै सक्दैन। अब क्याबिनेटले सम्बोधन गर्न नसकेको ठाउँमा किन यी जेन्जीको आवरणमा पठाइएका छन् त भन्दा जसले 24 गते नेपालमा आगो लाउनु पर्छ भनेर आगो लगाउन सफल भए, त्यो सफल भएकाहरू पूर्ण सफल भएनन्। उनीहरूका मुद्दाहरू, उनीहरूले अगाडि बढाएका योजनाहरू हाइज्याकमा पर्यो। विशेष गरी नेपाली सेनाले कमान्ड लियो, सिंह सुरक्षा निकाय सम्मिलित भएर चाहिँ त्यो विध्वंसकारीहरूको योजना, त्यो प्लानलाई चाहिँ तपाईँको विफल गराइदिए।
विफल गराइदिए,
विफल गरिसकेपछि अहिले एउटा सङ्कटकालीन सरकार बन्यो। सङ्कटकालीन सरकार सुशीला कार्कीले नेतृत्व गरिरहनु भएको छ। अनि यो सरकारलाई पनि जसले 24 गते आगो लगाउन सफल भए, जसका उनीहरूका नित उद्देश्यहरू पुरा हुन सकेका थिएनन्, अहिले सरकारलाई टर्चर दिएर सङ्क्रमणकालीन सरकारलाई पनि ध्वंस गरेर अनि नेपाललाई चाहिँ विफल राज्य बनाउनको निमित्त यी कार्यहरू जेन्जीहरू चाहिँ जेन्जीको नाममा यावत कोही घाइतेको नाममा, कोही के को नाममा, कोही के को नाममा होइन, सयथरी जेन्जीहरू चाहिँ तपाईँको प्रधानमन्त्रीलाई चाहिँ अब दबाब दिन जाने होइन।
देखा परेका छन्। अनि अब यो जुन 24 गते जुन जेन्जी भनेको अब जुन आगो लाग्यो नि, त्यो जेन्जीले आगो लगाएको थिएन। सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, त्यस पछाडि विभिन्न तपाईँको यो पुलिसका कार्यालय, प्रहरी बिटहरूदेखि लिएर धेरै जस्तो भाटभटेनी जल्यो, धेरै चिजहरू जलेका छन्।
अनि त्यो हो भने
त्यो जेन्जीको योजना अन्तर्गत छैन।
होइन, त्यो हो भने प्रधानमन्त्रीले ती जो जो जेन्जी भनेर त्यहाँ प्रधानमन्त्रीकोमा माग गर्न जान्छन् नि, त्यो प्रधानमन्त्रीले त सोध्नु पर्यो उसो भए। म त भन्छु प्रधानमन्त्रीलाई एउटा बाहिर राजनीतिक संयन्त्र तपाईँको बनाउनुहोस् र जेन्जीहरूसँग डिल गर्न लाउनुहोस्, उनीहरूको माग के हो? जेन्जीहरूको माग सरकारको प्रतिनिधि अहिलेको क्याबिनेटलाई मान्ने हो भने 24 गतेको घटनाको जिम्मा लिनु पर्यो नि त।
24 गतेको घटना चाहिँ अब कसले जिम्मा लिने त त्यसो भए?
त्यही त भनेको, जसले माग पुरा गर भनेर अहिले गइरहेको छन् होइन। कहिले कोही जस्तो अब सुदन गुरुङहरू कहिले गृह मन्त्रालय पुग्छन्
त्यही त। अब सरसर्ती हेर्दाखेरि, यसो हेर्दाखेरि बालेनको पनि माग पुरा भए जस्तो देखियो।
होइन।
कहिले होइन, यसो हेर्नुहोस् न, तपाईँको कहिले उहाँले के गर्नुभयो, यो चाहिँ सेनाको चिफसँग वार्ता गरेर गर्नु भन्यो, त्यस पछाडि सेनाको चिफसँग वार्ता गरियो, त्यहाँबाट चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री, ओम प्रकाशलाई चाहिँ गृहमन्त्री, जे जे भन्यो त्यो त बालेनले भनेको कुराहरू भइरहेको देखिन्छ। यसले गर्दाखेरि माग कसको पुरा भयो भन्दाखेरि त बालेनको पुरा भयो। अनि सरस्वती हेर्दाखेरि त अब जेन्जी भनेकाहरू त खोइ अब 23 गते देखेका जेन्जीहरू त अब सरकारमा पनि पुगेनन्। अब कोही अब ऊ बब्लु गुप्ताहरू होइन, अब झन्डै झन्डै कोही झन्डै झन्डै हजार कति दसौँ बिसौँवटा चाहिँ मुद्दा लागेका झन्डै झन्डै मन्त्री भइसकेका थिए। अब यस्तो यस्तो सिनारियो देखिन्छ।
होइन, सबभन्दा पहिला त मलाई यो सरकार बालेनले बनाएको जस्तो लाग्दैन। बालेनै 24 गते सबभन्दा पहिला बालेनलाई हाइज्याक गरिएको थियो, बालेनलाई हाइज्याक गरिएको थियो,
बालेन नै लाई बालेन आफै हाइज्याकमा परेका थिए।
मेरो बुझाइमा त्यस्तो छ। बरु प्रचण्डले नेपाली सेनासँग उनले चाहिँ आफ्नो जीवन रक्षाको निमित्त अपिल गरे, प्रचण्डले भनिसक्नु भएको छ होइन। त्यसकारण यो सरकार बालेनले बनाएको, बालेनको माग पुरा भयो, अरू जेन्जीको माग पुरा भएन भन्ने कुरा होइन, मलाई लाग्दैन त्यस्तो। मैले अघि भनेको जस्तो यो सङ्क्रमणकालीन सरकार बनाउनु पर्थ्यो, नेपाली सेनाको विशेष पहल कदमीमा राष्ट्रपतिसँग समन्वय गराइदिए र त्यो बेलामा यो संविधानको रक्षक राष्ट्रको प्रमुख व्यक्ति राष्ट्रपति हुनुहुन्थ्यो र राष्ट्रपतिले चाहिँ सुरक्षा निकायसँगको समन्वयमा यो सरकार बनाउन सफल भएको है।
बडो जुक्ति लगाएर संविधान जोगाएँ भन्नुभयो।
त्यसकारण यहाँ राष्ट्रपतिले के भयो भन्ने विषय पनि म भन्दिनँ, तर यो तपाईँले सोध्नुभएको प्रश्न र आम बाहिर भनिन्छ यो कोही जेन्जी अथवा बालेनले उठाएको प्रश्न होइन, के अरे बनाएको सरकार होइन, मलाई त्यस्तो लाग्दैन। त्यसकारण विषय के हो त भन्दा अहिलेको बरु प्रधानमन्त्रीले अब उहाँले कतिपय ठाउँमा चाहिँ मलाई टक्क लिएर आएर प्रधानमन्त्री बनाइदिए भन्ने जस्तो कुराहरू पनि गर्नुभएको छ।
जेन्जीको मागै के छ र? अहिले उहाँ के भन्न थाल्नु भएको छ भने जेन्जीको मागै के छ र भन्न थाल्नु भइसक्यो।
त्यसकारण बरु हो
त्यो उहाँको कुरा अनुसार त जेन्जीको मागै के छ र, मलाई प्रधानमन्त्री बनाउनु म भइहालेँ भने जस्तो पो देखियो त।
होइन, यहाँ सुन्नु, म प्रश्न राखिदिन्छु नि। अब अहिलेको प्रधानमन्त्रीको कुरा बरु के हुन पर्थ्यो भने हामी कसरी अगाडि बढ्ने? म एउटा सङ्क्रमणकालीन अवस्थामा, देशमा आगो लागिसकेको अवस्थामा, देशमा खरानीभन्दा बाँकी नभइसकेको अवस्थामा जसोतसो जे जे गरी भए पनि म प्रधानमन्त्री भएँ, अब मैले के गर्ने भनेर प्रधानमन्त्रीले सर्वपक्षीय छलफलको आयोजना गर्नु पर्थ्यो होइन। पूर्व राजाका प्रतिनिधिलाई पनि प्रधानमन्त्रीले नै बोलाउनु पर्यो। परिवर्तन चाहने
अगाडि कसरी बढ्ने अथवा चुनावै छ भने चुनाव कसरी गराउने होइन?
सुन्नु न, मैले सुन्नु न, यहाँ चुनाव त्यो छोडिदिनु, मैले भन्न खोजे अर्कै विषय हो।
ए
मैले भन्न खोजेको विषय के हो भने यहाँ चुनाव गराउनु के होइन, समस्या भनेको संविधान हो।
संविधान हो।
त्यो बिचरा जेन्जी युवा केटाहरूलाई के थाहा, उनीहरूलाई के थाहा कि भ्रष्टाचारको अन्त्य कसरी हुन्छ भन्ने कुरा उनीहरूलाई के थाहा, सुशासन कसरी आउँछ भन्ने कुरा उनीहरूलाई के थाहा। यो राजनीतिक विषय हो। उनीहरूले त समस्या देखे के, सत्य के हो भने भ्रष्टाचार सत्य हो, नेतृत्वहरूले गलत गरे हो, नेतृत्वहरूले भनेको नमानेको हो, र युवाहरूले चाहिँ रोजगारको ग्यारेन्टी गरे, शिक्षा र स्वास्थ्यको ग्यारेन्टी हुनुपर्छ भने, राज्य राज्य जस्तो बन्नुपर्छ भने, त्यसकारण प्रधानमन्त्रीले त अब उहाँ त प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री हुनुभएको छ, जे जे कारणले भए पनि।
ए हो।
त्यसकारण उहाँले सर्वपक्षीय छलफलको आयोजना गरेर गोलमेज छलफल मार्फत राष्ट्रको निकास निकाल्ने बाटो खोज्नु पर्थ्यो प्रधानमन्त्रीले। प्रधानमन्त्रीले पनि यो गरिरहनु भएको छैन। प्रधानमन्त्रीले पनि सर्वपक्षीय गोलमेज छलफल यदि पूर्व राजालाई समेत उहाँले बोलाउन मिल्छ भने ल राष्ट्रको निकास कसरी निकाल्ने त भनेर योभन्दा पहिला जस्तो नेपाली सेनाले घटना घटिसकेपछि सुरक्षा विश्लेषणको लागि भूपू नेपाली सेनाका चाहिँ भूपू अधिकृतहरूलाई पनि बोलाउँछ, प्रहरीले पनि बोलाउँछ, रिटायर कर्मचारीहरूलाई पनि बोलाएर के हो भनेर त्यो वे आउट निकाल्नको लागि अभ्यास गर्छ नि। त्यस्तै अहिलेको प्रधानमन्त्रीले त्यसो गर्नुपर्ने, प्रधान सर्वपक्षीय।
सर्वदलीय होइन, सर्वपक्षीय।
अब यो संविधानले चल्दैन भने, किनभने यो संविधान दलहरूले पनि हाम्रो भने संविधान भनेको छैन, दलहरूले यो सम्झौताको दस्तावेज भनेको छ यो संविधानलाई, होइन।
हो।
हामी बाध्यात्मक रूपमा 2072 असोज 3 यो संविधान ल्याउनु पर्यो, यो संविधान होइन, यो सम्झौताको दस्तावेज भनेपछि सबैले यसलाई चाहिँ पुनर्लेखन गर्नुपर्छ त भनेकै छ।
पर्यौँ। हो।
भनिसकेपछि अहिलेको सरकारले माओवादीले भनेको के हो, काङ्ग्रेस एमाले भनेको के हो, पूर्व राजाको पनि चाहना छ भने के हो त भनेर सर्वपक्षीय गोलमेज छलफलको आयोजना गर्नुको सट्टामा अनि जसले यो देशलाई आगो लगायो, यो त प्रधानमन्त्रीले नि यसको त बुझ्नुभयो होला, अनि आगो लगाएको जिम्मा कसले नलिने, अनि उनीहरूले भनेको माग चाहिँ प्रधानमन्त्रीले पुरा गर्नुपर्ने, यो एकदम उल्टा खेल भइरहेछ क्या।
हजुर। नलिने।
यो उल्टा खेल किन भइरहेको छ त भन्दा नेपालमाथि जुन जुन राष्ट्र शक्ति राष्ट्रहरूको अभिष्ट थियो त्यो अभिष्ट पुरा गर्नको लागि यहाँ अहिलेलाई छौडा मौडा नचाहेको भनेर बुझौँ। किनभने निकासविहीन के गरी निकास दिने भन्ने नै छैन, होइन। अब केमा निकास दिने भन्ने नै छैन। एउटा भन्छ राजाले भन्छ, कसरी निकास दिने प्रधानमन्त्रीले ल भन्नुहोस्। एउटाले भ्रष्टाचार अन्त्य गर भन्छ, प्रधानमन्त्रीले भ्रष्टाचार अन्त्य गरेर हुने भए प्रधानमन्त्रीले गर्न चाहनुहुन्न होला,
अब प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भनेदेखि जुङ्गामा रेखी नबसेकाहरू आउँछन् चाहिँ कहिले के माग राख्छन्, कहिले के माग राख्छन्, राति 12, 1, 2 बजीसम्म बस्छन्, अनि त्यस पछाडि यो गर्छन् भन्छ। उहाँलाई थाहा थिएन र कसले बनाएको प्रधानमन्त्रीमा बस्दैछु भन्ने कुरा।
उहाँलाई थाहा छ। मेरो बुझाइमा है प्रधानमन्त्रीलाई थाहा छ।
अनि
अब प्रधानमन्त्री भइसकेपछि हाम्रो नेपाल हो नि, नेपालमा कुन कुन शक्तिले दबाब दिन्छ भन्दा निर्वाचित प्रधानमन्त्रीलाई त राति 12 बजे आएर चाहिँ दुनियाँ विदेशका जासुसहरूले भेट्छन्,
हजुर।
होइन।
हो हो।
यो देश त त्यस्तो हो नि। झन् यो त सङ्क्रमणकालीन सरकार भएपछि जो पनि गएर भेट्ने भए, जस्तो हामी जस्तो पोलिटिकल फोर्सलाई चाहिँ प्रधानमन्त्रीसँग भेट्नलाई गाह्रो भयो।
कालीन अवस्था छ।
हामीले त एउटा खुला पत्रकार सम्मेलन गरेर आगामी नेपालको बाटो अब राष्ट्राध्यक्षात्मक प्रणालीमा जानुहोस् है, वास्तवमा सर्वपक्षीय नागरिक सरकारको बनावट यस्तो हुनुपर्छ भनेर जो हामी माइती घरमा बसेर, तपाईँहरूले हाम्रा भिडियोहरू धेरै प्रसारण गर्नुहुन्थ्यो, हामीले माइती घरमा बसेर भनेका थिएनौँ पहिला, सर्वपक्षीय नागरिक सरकार बन्नुपर्छ, त्यसको उद्देश्य हुनु पर्यो भनेका थिएनौँ।
हजुर हजुर भन्नुभएको थियो।
यो संविधान मिलेको छैन, यो शासकीय स्वरूप मिलेको छैन, यो राज्य प्रणाली मिलेको छैन, त्यसकारण यसले भ्रष्टाचारभन्दा केही जन्माउँदैन।
हजुर
हामीले पोलिटिकल विषय राखेका थियौँ त, थिएनौँ।
हजुर थियो।
यो संविधानले अराजकता मात्र प्रदर्शन गर्छ। हामीले पहिलादेखि तपाईँहरूसँग नि भनेका थियौँ, माइतीघरमा नि प्रदर्शन गरेका गरेकै थियौँ नि।
हजुर
यो संविधानले भ्रष्टाचारको त्यो संरचना भनेको त हाम्रो संवैधानिक व्यवस्था जो छ नि, संवैधानिक परिषदको व्यवस्था छ संविधानभित्र होइन, राज्यका अङ्ग विभाग, हामीले भनेको कुरा त अहिलेको क्याबिनेटले त्यो पुष्टि पनि गरेको छ।
हजुर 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 हो
हामीले के भन्यौँ भने कूटनीतिक नियोगका प्रतिनिधिदेखि अर्थात् राजदूतदेखि राज्यका अङ्ग विभाग प्रमुख सबै ठाउँमा राजनीतिक कार्यकर्ता नियुक्त हुने प्रावधान संवैधानिक परिषदको देखियो
हजुर हजुर हो
होइन। जब राजनीतिक कार्यकर्ता राज्यका स्वतन्त्र अङ्गहरूमाथि, स्वायत्त निकायहरूमाथि त्यो स्वायत्त चल्नुपर्छ, त्यो स्वतन्त्र तरिकाले चल्नुपर्छ होइन। जब त्यहाँ राजनीतिक कार्यकर्ता भर्ना हुन्छ भने भ्रष्टाचार कसरी रोकिन्छ, सुशासन कसरी आउँछ? त्यसकारण सर्वपक्षीय नागरिक सरकार बन्न पर्ने थियो। तर प्रधानमन्त्रीले चाहिँ अब एउटा पाएको प्रधानमन्त्री, प्रधान न्यायाधीश भइसकेको मान्छे राजनीतिक गल्ती गर्यो भने अदालतले सच्याउनु पर्ने हुन्छ नि।
हो
त्यसकारण उहाँ अदालतको चाहिँ सर्वोच्च अदालतको प्रमुख भइसकेको व्यक्तिले अब यहाँ जुङ्गाको रेखी नआएको भनेर जेन्जीहरूको अपमान गर्नुको सट्टा त्यो विचार भनेको त तपाईँको चाहिँ 7-8 वर्षको केटाकेटीको नि आउँछ, उमेर पुगेको मान्छेको नि आउँछ। उमेर पुगेको मान्छेको बुद्धि नपुगेको हुन्छ, अलिकति युवाहरूको बुद्धि पुगेको पनि हुन्छ।
हजुर
त्यस कारण प्रधानमन्त्रीहरूले जेन्जीहरूलाई चाहिँ जुङ्गाको रेखी उम्रेको छैन भनेर अपमान गर्नुपर्ने होइन है।
हजुर
अब उहाँको ढङ्ग नपुगेको, प्रधानमन्त्रीको ढङ्ग पुगेन यो भनेको चाहिँ।
हजुर
त्यसकारण प्रधानमन्त्रीले हामीहरू जस्तो राजनीतिज्ञहरूसँग, पुराना अनुभवी राधाकृष्ण मैनालीहरू जस्ता मान्छेहरू थुप्रै हुनुहुन्छ। सङ्कटकालीन अवस्था बिहोरेको त 46 सालमा चाहिँ सङ्कटकालीन अवस्था होइन, दल र राजाबीच एउटा सम्झौता भयो।
हो
सम्झौताको बिचमा निर्णय दिने व्यक्तिहरू अहिले पनि जीवित हुनुहुन्छ त? हुँदैन हो।
हो
प्रधानमन्त्रीले चाहिँ त्यस्तो सर्वपक्षीय एउटा गोलमेच छलफल गरेर निकासकै, जस्तो हाम्रो चाहिँ एउटा रिसर्च सेन्टर आधिकारिक नेपाल सरकार अन्तर्गतकै सिनास भन्ने संस्था छ, यसले अन्तर्राष्ट्रिय घटनाक्रमदेखि लिएर दक्षिण एसियाको घटनाक्रमदेखि लिएर सबै विश्लेषण गर्छ सिनासले। त्यस्ता त्यस्ता इन्स्टिट्युटहरू छन् नि, हो त्यस्तो त्यस्तो इन्स्टिट्युटहरू सहितको सर्वपक्षीय गोलमेच छलफल गरेर अब नेपाललाई कता लाने, चुनाव त गरौँ नि, तर चुनाव गरिसकेपछि पनि अहिलेको जस्तै भद्रगोल अवस्था अथवा अस्ति 23 र 24 जस्तै गतेको जस्तो घटना त सधैँ भइरहोस् भन्ने त चाहना राख्नु भएन नि त।
हजुर त्यो त भएन,
भयो त के 24 गतेको घटना दोहोरिरहोस् भन्ने अब चाहना राख्नुहुन्छ त?
त्यो त भएन।
त्यो नघट्ने विधि के हो त? नेपालको पद्धति के हो त? शासन व्यवस्था मिलाएको छैन भने मिलाउनु पर्यो, प्रणाली मिलाएको छैन भने मिलाउनु पर्यो, चीन र भारतको असन्तुष्टि छ भने त्यसलाई पनि मिलाउनु पर्यो, अमेरिकाको असन्तुष्टि छ भने त्यसलाई पनि मिलाउनु पर्यो।
हजुर
नेपालले नचाहिने किसिमले तपाईँको चाहिँ सुरक्षासँग सम्बन्धित भएर कुनै एग्रिमेन्ट गरेको छ भने त्यसलाई पनि मिलाउनु पर्यो। जस्तो बाहिर आएको छ नि त अहिले त्यही एमाले पार्टी परराष्ट्र मन्त्री प्रदीप गेवाली अमेरिका जाँदा आइपिएससँग सम्झौता गरेर आइदिएको छ। त्यो अमेरिकाको सुरक्षा रणनीति हो त्यो। अनि चीनमा गएर ग्लोबल सेक्युरिटी इनिसिएटिभ BRI को सुरक्षा रणनीति हो त्यो, उनीहरूले भन्दैनन् नि सिधै। अनि प्रचण्ड भारतमा गएर चाहिँ भारतको अन्तर्राष्ट्रिय सुरक्षा रणनीति नै हाम्रो सुरक्षा रणनीति हुन्छ भनेर सम्झौता गरेर आइदिन्छन्। अनि हाम्रो परराष्ट्र नीति यसरी चल्छ। त्यसकारण लैबरी लै नेताहरू भए राष्ट्रको नीति भएन क्या।
हजुर
अब एमसिसी पारित राष्ट्रिय नीति अन्तर्गत रहेर पारित गर्नु पर्थ्यो नि त। यहाँ त अहिले एमसिसी पारित गर्ने जति सबै अमेरिकाको गोटी भनेर यहाँ एमसिसी भन्दा बाहेकका अरू मान्छेका गोटी चाहिँ विरोध गरे। बिआरआई त्यो त विकास परियोजना हो नि, विकास परियोजना चाहिँ सबै चीनसँग सम्बन्धित कम्युनिस्ट भने त्यही भनाइ छ होइन।
हो
यदि राष्ट्रिय नीति हुन्थ्यो भने एमसिसी भित्रको खराब तत्त्वहरूलाई कारवाही अगाडि बढ्न नदिने, कारवाही गर्ने। मेन एमसिसीको मूल भनेको त सडक सञ्जालको विस्तार र 400 केबी प्रसारण लाइनको विस्तार हो नि होइन।
हो
बिआरआई भनेको चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ, चीनले दक्षिण एसियामा चाहिँ नेपाल एउटा लिङ्क रोडको माध्यमद्वारा उसले पुरानो सिल्क रोडको अवधारणालाई अगाडि बढाएको व्यापारिक मार्ग बनाउनको लागि नेपालमा बलियो शासन व्यवस्था होस्, आर्थिक विकास होस् भनेर उसले प्याकेज दिएको हो नि त। अनि यहाँ राष्ट्रिय नीति नहुने, एउटा सरकार आयो एमसीसी पारित गर्ने, एउटा सरकार आयो बीआरआई पारित गर्ने, अर्को सरकार आयो चाहिँ बिपा पारित गर्ने। पहिला बाबुराम भट्टराईले भारतसँग बिपा गरे होइन, त्यो राष्ट्रिय नीति बेगरको त्यो बाबुराम भट्टराईले गरेर हुने कुरा हो।
विकास सम्झौता गर्ने हो।
त्यो एमसीसी एउटा सरकारले गरेर हुने कुरा हो, त्यो बीआरआई एउटा सरकारले गरेर हुने कुरा हो। यो नेपालको संविधानमै राष्ट्रिय नीति हुनु पर्दैन। विश्वशक्ति राष्ट्रहरूसँग जो पावर सेन्टर हो नि, सुपरियर पावर होइन तिनीहरू।
हो।
त्यसकारण सुपरियर पावरसँग हामीले कसरी डिल गर्ने भन्ने कुरा यहाँ राज्यको कुनै नीति बन्यो। अनि हाम्रा नेताहरू प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा लगायत अब जो जो मूल नेतृत्वहरू हुनुहुन्छ, जुन बेला सरकार आफ्नो बन्यो त्यही बेला स्वाट्ट विदेश गयो, एग्रिमेन्ट गर्यो। राज्य यसरी चल्दैन, नमिलेको यो। अब यो मिलाउनको लागि अहिलेको मुख्य त तपाईँको प्रतिनिधि सभा छैन। अब प्रतिनिधि सभा भएकै बेला पनि काम भएको होइन। प्रतिनिधि सभामा चाहिँ एउटा चाहिँ त्यो 12 थरीका मान्छे गएको छ, प्रतिनिधि सभामा गएर नि विरोध भन्दा केही गरेको छैन। त्यसकारण अहिले सजिलो छ, यो क्याबिनेटले काम गर्ने हो भने सजिलो छ, तर यो क्याबिनेटको बुद्धि आउनु पर्यो। अब यो क्याबिनेटको बुद्धि सुशीला कार्कीज्यू के भन्नुहुन्छ? धन्य अहिले गृहमन्त्री अलि सम्हालिँदै हुनुहुन्छ, प्रधानमन्त्री आफै पत्तर पत्तर अन्तर्वार्ता दिएर हिँड्दै हुनुहुन्थ्यो। जस्तो अहिले 23 र 24 गतेको घटना छानबिन गर्नको लागि बनेको प्रवक्ता विज्ञानराज शर्मा, उहाँले प्यातर प्यातर बोलेर हिँड्नु भएको छैन। एउटा अनुसन्धान अधिकृत बोलेर हिँड्छन् कहीँ?
अब तपाईँले 24 गतिको कुरा गरिहाल्नुभयो। 24 गतेमा चाहिँ कस्तो भयो भनेदेखि जसरी 24 गतेका जुन घटनाका जसले चाहिँ गोली हान्न आदेश दियो अनि जसले गोली हान्यो त्यो घटनामा मुछिएका व्यक्तिहरू जुन जेन्जीहरूको पनि माग थियो, यो उनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्यो भनेर छन्। अब अहिले चाहिँ त्यतातिर नगएर जसले चाहिँ अब आगो लगायो, जसले चाहिँ ढुङ्गा हान्यो, जसले चाहिँ अब त्यतातिर लाग्यो, त्यो उनीहरूलाई चाहिँ कारबाहीको दायरातिर लिएर आउनलाई यो जुन पुलिस प्रशासनहरू चाहिँ लागि परेको छ। अब के त्यो जुन यो त्यो दिन 24 गतेको घटनाका दोषीहरू भनेर भनिएका छ जेन्जीहरूले, उहाँहरूले चाहिँ उन्मुक्ति पाउन खोजेका हो। जुन त्यो अहिले बन्न त बनेको छ क्यारे गौरीबहादुर कार्कीको संयोजकत्वमा एउटा आयोग, अब कारबाही त भएको जस्तो देखिँदैन। अब उहाँले गौरीबहादुर कार्कीले त भनेको छ त्यो दिनको जुन दोषीलाई कारबाही गर्नलाई आयोगको उयो कुरिराख्नु पर्दैन, प्रतिवेदन कुरिराख्नु पर्दैन भनी भनेको कुराहरू सुनिएको छ। उहाँहरूले चाहिँ उन्मुक्ति पाउनु उहाँहरूलाई उन्मुक्ति दिनु खोजिएको हो।
विषय यसरी हेर्नुपर्छ क्या हामीले। अस्तिको 23 र 24 गतेको प्रदर्शन हो कि यो राजनीतिक प्रदर्शन हो कि? हामीले समग्र जेन्जीहरूले त्यहाँ सिडिओ कार्यालयमा लिएको हो कार्यक्रमको स्वीकृति पत्र हेर्दा त प्रदर्शन हो, सुधारको प्रदर्शन हो। त्यो प्रदर्शनकारीहरूको वास्तविक हेर्ने हो भने 23 गते 1 बजीसम्म मात्रै थियो, त्यसपछि थिएन होइन।
जेन्जीहरूले पनि त्यस पछाडि 1 गते पश्चात त हजुर हजुर
सुन्नु न यहाँ, यो सिरियस घटना सुन्नु यहाँ, यो अपव्याख्या, यो गम्भीर विषय हो। यो
हजुर
1 बजेभन्दा पछाडिदेखि 24 गतेको घटना त विध्वंसकारी घटनै हो।
हो
राज्यको दायित्व हो विध्वंसकारी घटनाको घटकको कसले घटायो, कुन योजनाका लागि घटायो भन्ने कुराको अनुसन्धान हुनुपर्छ।
हजुर
अहिलेको सरकारले गरेको चाहिँ उद्देश्य राखेको चाहिँ वास्तविक जेन्जीहरूको मागलाई चाहिँ अहिले एमाले पनि सही भनेको छ, सबैले दलहरूले पनि सही भनेका छन् होइन। अब यसलाई चाहिँ कतिपयले चाहिँ जस्तो माओवादी पार्टीले यो जेन्जीहरूकै युद्ध थियो भनेर जनयुद्धलाई तुलना पनि गरेको छ। त्यो विध्वंसात्मक घटनालाई अनुसन्धान गर्नुपर्छ। गौरीबहादुर कार्कीको आयोगको उद्देश्य त्यही बुझिन्छ कि त्यो प्रतिवेदन सरकारलाई ए यस्तो रहेछ वास्तविकता भनेर प्रतिवेदन दिने सरकारलाई हो होइन।
हो
अब सरकारले त्यसमाथि अनुसन्धान गर्छ कि गर्दैन, यो त प्रतिवेदन मात्रै बन्ने हो। गौरीबहादुर कार्की सरको नेतृत्वले पत्ता लगाउने भनेको घटनाका कारण प्रकृतिहरू त्यसमा इन्भल्भ को को देखिन्छन् भनेर अनुसन्धानको लागि चाहिँ एउटा तयार पारिदिएको भाँडो हो त्यो। अनुसन्धानसम्म जानको लागि टेक्ने आधार बनाइदिने हो प्रतिवेदन होइन।
हो
यदि अहिले भनेको जस्तो मैले अघि भने नि, यो देशमा अभिष्ट राख्नेहरू दुनियाँ पावर छ, यहाँ चिन पनि छ, अमेरिका पनि छ, भारत पनि छ, यो तिनवटा भन्दा बाहिर अरू हामीले यहाँ युरोप सियुरोप रसियाको नाम जोड्नु पर्ने म त्यति देख्दिनँ। उनीहरूका अभिष्ट पुरा भएनन्, मैले अघि नै भने नि, त्यो उनीहरूका अभिष्ट त हाइज्याक भयो यहाँ।
हो।
तपाईँले यति हुँदाहुँदै त सोधिहाल्नुभयो बिचरा बालेन के को बालेन, बिचरा बालेन अहिले बौलाएर चाहिँ के के स्ट्याटस लेख्न लाए देखिहाल्नु भएको छ होइन, यहाँ के के छ भन्ने कुरा।
हो, आधा रातमा लेख्दै मेट्दै गर्दै हुनुहुन्छ।
त्यसकारण यदि राजनीतिक आन्दोलन हो भने के हुन्छ, 46 सालको आन्दोलनमा गोली चलाएको थिएन, मान्छे 76 जना हुन्, जति मरुन्, एकजना मरे पनि मान्छे मर्या हो, 76 जना मरे पनि मान्छे मर्या हो, 7600 मर्या रहेछन् भने पनि मान्छे मर्या हो नि।
हो
46 सालको परिवर्तनपछि त्यो त निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध दलहरूको जित थियो नि त।
हो
अनि 46 सालमा गोली चलाउनेलाई कारवाही भएको थियो, छानबिन आयोग बनेको थियो।
हो
राजनीतिक आन्दोलन भनेको त्यस्तो समझदारीमा जान्छ कि राजनीतिक आन्दोलनले प्राप्त गर्ने भनेको शक्ति हो। 62-63को आन्दोलनमा मान्छे मरेका थिए, चाहे एकजना मरुन् चाहे हजारौँ मरुन्। 62-63को आन्दोलनमा पनि छानबिन आयोग बनेको थियो, के उपाध्याय हुनुहुन्थ्यो त्यो छानबिन आयोगको अध्यक्ष होइन।
हजुर।
62-63मा नि त्यो गोली चलाउनेका विरुद्ध, लाठीचार्ज गर्नेका विरुद्ध तपाईँको चाहिँ प्रतिवेदन त बनेको थियो, कारवाही भएको थियो भएको थिएन?
हो
त्यो हुँदैन। राजनीतिक आन्दोलनमा समझदारी हुन्छ कि अब के गर्ने, परिवर्तन त भइसक्यो, कि त आन्दोलनै ध्वस्त हुन्छ, आन्दोलन सफल भयो भने त प्राप्त गरेको हो नि त। त्यस्तै 24 गतेको घटना एउटा परिवेशले पुराना दलहरूलाई त भगाएकै हो नि त, सरकारलाई त अपदस्थ गरेकै हो नि त, विध्वंसकारी घटनाले भए पनि होइन।
हो हो
त्यसमा नेपाली सेना र राष्ट्रपतिको महत्त्वपूर्ण भूमिका देखिन्छ। त्यसमा नेपाली सेनाले सिङ्गो सुरक्षा कमान्ड लिएको महत्त्वपूर्ण देखिन्छ, त्यो एकदम विवेकपूर्ण निर्णय देखिन्छ त्यो। तर त्यसो भन्दैमा यहाँ फेरि पनि अहिले गोली चलाउनेलाई कारवाही गर, फलाना गृहमन्त्री फलाना प्रधानमन्त्रीलाई चाहिँ समातेर थुनिहाल भन्नेहरू, म भन्छु अहिलेको गौरीबहादुर कार्कीको यो आयोगले त्यो अधिकार त राख्दैन क्यारे।
हो, त्यस्तो कुरा आइरहेछ।
प्रधानमन्त्रीलाई सुझाव दिनुपर्छ, गृहमन्त्रीलाई सुझाव दिनुपर्छ। मेरो गृहमन्त्रीलाई अनुरोध हो, गोली चलाउनेहरूमाथि कारवाही गर भनेर अहिले कारवाही गरिनुहोस् भने खबरदार भन्नेहरूमाथि सबभन्दा पहिला गृह मन्त्रालयले चाहिँ पक्रेर अनुसन्धान गर्नुपर्छ। यिनीहरू हो के कतै 23 र 24 गतेको त्यो घटनामा नेपालमा आगो लाउनेहरूको घटनामा त्यो आगो लाउनेहरूको टिम त यिनीहरू होइन भन्नुपर्छ। होइन भने आयोग बनिसकेका छ, उसले अनुसन्धान गर्दैछ, उसले प्रतिवेदन बनाउँछ, त्यो प्रतिवेदन बनेको आधारमा सरकारले के गर्छ हेर्न बाँकी छ, छैन।
हो
त्यसकारण मलाई लाग्छ अहिलेको स्थिति भनेको नेपालमा आगो लाउनेहरू आत्तिएको स्थिति हो। उनीहरू एक्सपोज हुँदैछन्, उनीहरूलाई सहयोग गर्ने पात्रहरू विभिन्न रूपी छन्। सडकमा देखिने मात्रै होइन, सडकमा देखिने त बिचराहरू पैसा लिएर चाहिँ सडकमा गएकाहरू देखिन्छन्, वास्तविक जेन्जी बाहेक है। फेरि यहाँ वास्तविक जेन्जीहरूले कमेन्ट गर्नु होला हामी त्यस्तो हो के भन्या भनेर मलाई गाली गर्नु होला, त्यस्तो देशभक्त वास्तविक जेन्जी सुधारको माग गर्ने जेन्जीहरूलाई मैले भनिरहेको होइन। मेसिनरी जेन्जीहरू, जेन्जीको आवरणमा घुसपेटवालाहरू भनौँ, यो नेपाललाई चाहिँ सदाको लागि आफ्नो नियन्त्रणमा राख्ने जो योजनाकारहरू भन्नुपर्छ हो, उनीहरूको सहयोगीहरूको को अहिले मुकुन्डो ओतारिँदैछ।
घुसपैठ।
उनीहरू आत्तिएर अहिले चाहिँ खबरदार 23 र 24 गतेको घटनालाई कारवाही गर्ने हो, गोली चलाउनेलाई चाहिँ समात कि समात भनेर चाहिँ कोही माइती घरमा उफ्रिन्छन्, कोही माइती घरमा फोटो टाँस्छन्।
हो
त्यो माइती घरमा फोटो टाँस्नेलाई सबभन्दा पहिला गृहमन्त्रीले समात्नु पर्ने। राज्य यो अपराध भनेको यो कसैलाई दोषी करार गर्ने, अपराधी करार गर्ने कोही व्यक्ति हुनसक्छ कि यो देशमा संविधान मरेको हो, यो देशमा कानुन मरेको हो? त्यसकारण प्रहरी प्रशासनले आफ्नो कर्तव्य निर्वाह पुरा गरिरहँदाखेरि 3 जना प्रहरीको चाहिँ ज्यान लियो, त्यो ज्यान लिएको मान्छेलाई कारवाही नगर भन्ने हुन्छ?
हजुर।
राष्ट्रसेवक कर्मचारी उनीहरूको दायित्व के हो? नेपाली सेनामाथि त्यत्तिकै आरोप छ कि सेनाले चाहिँ तपाईँको गोली चलाउनु पर्थ्यो, सिंहदरबार जलाउन रोक्नु पर्थ्यो, सर्वोच्च जलाउन रोक्नु पर्थ्यो, त्यहाँ अर्डर दिने? सेना त्यो बेलामा कुन परिस्थितिमा थियो, कति विवेकपूर्ण तरिकाले नेतृत्वको रक्षा पनि गर्नु परेको छ। प्रधानमन्त्री बाउठेर चाहिँ राजीनामा दिन्न म हाँ भनेर बसिरहेको छ। सेनाले बाध्यताले राजीनामा नदिने हो भने सुरक्षा गर्न सक्दैनौँ, हेलिकप्टर ल्यान्ड गर्दैनौँ भनेको छ, बल्ल अनि राजीनामा दिएको छ।
अझ अहिले के छ भने अझ
है। तपाईँको चाहिँ प्रत्येक मन्त्रीलाई क्वार्टरबाट उठाएर चाहिँ सुरक्षा दिन परेको छ।
हो
दुर्घटना नघटाउनलाई, मानवीय क्षति नहुनको लागि चाहिँ नेपाली सेनाले सुरक्षा कमान्ड सम्हालिरहेको स्थितिमा यहाँ सिंहदरबार बचाएन, के बचाएन, के बचाएन?
सर्वोच्च अदालत बचाएन
अनि के त्यहाँ नेपाली सेना भन्दैमा अधिकार छ भन्दैमा गोली चलाउने हो? जसले नेपाली सेनालाई तैँले सर्वोच्च बचाउन सकिनस् त के को सेना भन्छ, जसले शीतल निवास आगो लगाउन बचाउन सकेनस् त के को सेना भन्छ, तिनीहरू देशद्रोही करार गर्नुपर्छ। हाम्रो पार्टी नेपालले भन्छ तिनीहरू देशद्रोहीहरू हुन्। 24 गतेको घटनामा आगो लाउनेहरू तिनीहरू हुन्, तिनीहरूलाई यो राष्ट्रले माफ दिँदैन। हाम्रो पार्टी नेपाल त जिम्मेवारी पदमा पुगेपछि तिनीहरूलाई सात समुद्र पारी गए पनि नेपालले चाहिँ लिएर आएर कारवाही गर्छ। राष्ट्रलाई आगो लाउनेहरूलाई यो राष्ट्रले माफ दिँदै दिँदैन, यो प्रकृति माताले नि दिँदैन। त्यसकारण सेनाको आलोचना गर्ने, सुरक्षा निकायको आलोचना गर्ने, अनि पक्री कि पक्री फलानुलाई पक्री, प्रधानमन्त्रीले मान्छे पक्रिँदै हिँड्ने हो, गृहमन्त्रीले मान्छे पक्रिँदै हिँड्ने हो। त्यो त हाम्रो चाहिँ प्रहरी प्रशासन के को लागि बनाएको? प्रहरीको अपराध अनुसन्धान विभाग, उसलाई कुनै निर्देशन नै चाहिँदैन, उसले अनुसन्धान गर्छ नि, गर्दैन?
हो,
आज मात्रै नेपाल प्रहरीले भनेन ऊ प्रहरी त्यो दिन ड्युटीमा खटेका को को थिए आफ्नो स्थान नछाड्नु भनेर उर्दी जारी गरे। म त नेपाल प्रहरीलाई स्याल्युट गर्छु अहिलेको चाहिँ चन्द्रकुबेर खापुङ सरलाई। हामी सबै आइजिपीदेखि प्रहरीको सम्पूर्ण मान्छे हामी फिल्डमा थियौँ, के गर्न खोज्यो भनेर नेपाल प्रहरीले चाहिँ ती लुसिफरहरू तिनीहरूलाई एन्सर दिएको छ। ठिक हो, मेरो चन्द्रकुबेर खापुङ सर प्रहरी प्रमुखलाई चाहिँ स्याल्युट गर्नुपर्ने त्यही हो। त्यो बेलामा चाहिँ सकुन्जेल देशमा आगो लाउनेहरूका विरुद्ध लडेको छ, नसकेर चाहिँ खोला खोला भाग्न परेको छ, 3 जना प्रहरीले ज्यान गुमाएको छ। अनि ती प्रहरीलाई चाहिँ सम्मान पनि छैन, शहीद पनि छैन, फेरि लुटेराहरूलाई चाहिँ शहीद घोषणा गरेको छ। अनि त्यो दिन चाहिँ म त भन्छु संसद भवनमा के खान गएको त्यो दिन संसद भवनमा के थियो? त्यहाँ कुनै भतेर थियो कि भोज थियो कि?
आगो लाउनु यहाँ
नेता त्यो दिन त्यो जेठ 15 गते बजेट भाषणमा पो नेताहरू सबै एक ठाउँमा हुन्छन्। त्यो जेठ 15 गते गए हुन्थ्यो नि त, उसो भए नेताहरू त्यहाँ थिए, हामीले भने जस्तो गर भनेर घेर्न गएको हुन्छ। हो, बिना योजना कसैले प्लान बनाइदिएकोमा हुर्र दौडेर जाने, गणेशमान सिंहले भन्नुभएको जस्तो भेडाको प्रवृत्ति देखाउने, अनि प्रहरीको त्यो त्यहाँ के प्रहरीले गोली नचलाउने भए, सुरक्षा नदिने भए, नेपाल सरकारले राज्यले नै राखे होइन त्यहाँ स्पेसल प्रहरी टास्क फोर्स। अनि नेपाल प्रहरीलाई हतियार दिएर सडकमा चाहिँ भिड नियन्त्रण गर्न खटाउनेको सरकार होइन। अहिलेको सरकारले नि के गरेको छ त उसो भए? अहिलेको सरकारले ल मानौँ जेन्जीले नै बनाएको सरकार उनीहरूको दाबी अनुसार होइन, टिओबीले बनाएको सरकार ल मान्यौँ। अनि यिनीहरूले चाहिँ के गरेको छ प्रहरीलाई चाहिँ ए प्रहरी जनतासँग हतियार लिएर नहिँड भनेर के लट्ठी दिएर पठाएको छ अहिले?
त्यो त छैन।
भिड नियन्त्रण नगर्नको लागि के हो? अस्तिको 24 गतेको जस्तो घटना नहुनको लागि 23 गतेको घटना प्रहरीलाई दिएर पठाएको छ एसएलआर, प्रहरीलाई दिएर पठाएको छ एसएमजी। त्यो एसएमजी हतियार भनेको के हो? त्यो इन्सास राइफल, इन्सास राइफल के हो? माओवादी जनयुद्धमा चाहिँ माओवादीका विरुद्ध लड्नको लागि भारतले चाहिँ नेपाली सेनाले दिएको हतियार होइन। अनि प्रहरीलाई ड्युटीमा खटाएको छ, भिड नियन्त्रण गर्न खटाएको छ, एसएलआर, एसएमजी, इन्सास राइफल दिएर चाहिँ भिड नियन्त्रण गर्न पठाएको छ। अनि प्रहरीको काम भनेको शान्ति सुरक्षा कायम। अनि उनीहरू जान्छन् संसद भवनमा आगो लाउनलाई, निषेधित क्षेत्रमा आउन पाइन्न है, तपाईँहरू प्रदर्शन गर्नुहोस् भनेर प्रहरीले ससम्मान एभरेस्ट होटलसम्म त्यत्रो जुलुसलाई लिएर जान्छ। अनि जब हामीले चाहिँ जुन थालमा खाए त्यही थालमा हग्ने भने जस्तो त्यही शान्ति सुरक्षा कायम गर्ने प्रहरीले तपाईँहरूको कुरा के हो राज्यलाई सुनाउनुहोस् भनेर एभरेस्ट होटलसम्म सुरक्षा लिएर जान्छ। अनि त्यही प्रहरीलाई कुल्चेर चाहिँ उनीहरू संसद भवनमा आगो लाउन जान्छन् भने अनि संसद भवनमा जिम्मेवारी पुरा गर्ने प्रहरीले गोली चलाउन पर्दैन? त्यो प्रहरीसँग के लट्ठी थियो र? त्यो प्रहरीले के गुलेली लिएर बस्न पर्ने? त्यस कारण दायित्व निर्वाह गरेको प्रहरीले सकुन्जेल दायित्व निर्वाह गरेको, सुरक्षा निकायले सकुन्जेल दायित्व निर्वाह गरेको, त्यो फिल्डमा खटेका सम्पूर्ण प्रहरीलाई राष्ट्र सेवक प्रहरी भनेर विशेष एउटा सम्मान दिनुपर्छ म त भन्छु। त्यो दिन प्रहरी, सिङ्गो नेपाली सेना को को फिल्डमा खटेका थिए, सबैलाई राष्ट्र सेवक कर्मचारी त्यो विशेष राष्ट्रमा आगो लागेको दिन रेस्क्यु गर्नको लागि खटेको भनेर ती सम्पूर्ण सुरक्षाकर्मीहरूलाई विशेष एउटा परिचय पत्र, विशेष पदक वितरण गर्नुपर्ने ठाउँमा तिनीहरूलाई चाहिँ मार, तिनीहरूलाई समात, तिनीहरूलाई फाँसी दे भन्ने तत्त्वहरूमाथि चाहिँ म यो सरकारको किन ध्यान आकर्षण हुँदैन?
हजुर, अब अहिले जुन तपाईँहरूले अगाडि राखिराख्नु भएको नेपाली सेना अगाडि बढ्ने कुरा गर्नुहुन्थ्यो, त्यो पनि नेपाली सेना अहिले अगाडि बढिरहेको स्थिति देखिन्छ। नागरिक सरकारको कुरा गर्नुहुन्थ्यो, सुसिला कार्की अहिले नागरिकबाटै चाहिँ उठेको सरकार भनौँ त्यतिखेर। अब अहिले त्यो स्थिति त्यो नै छ। अब हाम्रो पार्टी नेपालको तर्फबाट काहीँ कतै अब नागरिक सरकार गठन हुँदा पनि देखिँदैन प्रतिनिधित्व। तपाईँहरूको पार्टी कता छ अहिले?
होइन, हाम्रो पार्टी नेपाली तपाईँहरूले यहाँ अफिसमा भेटिरहनु भएको छ होइन, अब फेरि पनि माइती घरमा भेट्नुहुन्छ।
हजुर
हामी वास्तविक सर्वपक्षीय नागरिक सरकारको मुद्दा लिएर अब जाँदैछौँ। अहिले एउटा फागुन 21 गते चुनाव घोषणा भएको हुनाले पार्टी दर्ताको आह्वान गरेका छ।
हजुर
हाम्रो पार्टी नेपाल अहिले दर्ता नभएको हुनाले हामी दर्ताको लागि अभ्यासरत छौँ।
हजुर
तपाईँले भन्नेको ठिक हो, हामी 2080 सालबाट नै यो नेपालको राजनीतिक व्यवस्थापन अब सुरक्षा निकायले नगरिकन हुन्न भन्ने निष्कर्ष निकालेर त्यो राजनीतिक प्रतिवेदन, कोहलपुर प्रतिवेदनै हाम्रो त्यही थियो र मैले तपाईँहरूसँग सम्पूर्ण मिडियामा यही कुरा राख्दै आएको थिएँ।
हजुर
हुँदाहुँदा रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलन मार्फत होइन, हाम्रो डाक्टर विजय मिश्र, राधाकृष्ण मैनाली, डाक्टर विष्णु दाहाल सहितको उपस्थितिमा हामीले यो देशको अब निकास भनेको सुरक्षा निकायले दिनुपर्छ भनेर रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर हामीले 2 वर्ष अगाडि सार्वजनिक गरेका थियौँ।
हजुर
यो आवश्यकता थियो किनकि गलत संविधान बनिसकेको थियो क्या, नेपाल प्रतिकूलको संविधान बनिसकेको थियो।
हजुर,
यो संविधानले भ्रष्टाचारभन्दा केही जन्माउँदैन थियो, यो संविधानले अराजकताभन्दा केही जन्माउँदैन थियो। अर्थात् यो सरकारले 24 गतेको घटना घटाउँदै घटाउँथ्यो कुनै पनि बेला, त्यो भनेको यो संविधान हो।
संविधान बाधक छ।
त्यसकारण यो संविधानलाई संशोधन गर्नको लागि अब कसरी सम्भव छ त भन्दा यो संविधानका जारी पक्षधरहरूले पनि संशोधन गर्नुपर्छ भन्ने संशोधन गर्न नसक्ने होइन त। यो परिस्थितिमा चाहिँ अब वातावरण चाहिँ सुरक्षा निकायले मिलाउनु पर्छ र एकपल्ट यसका अवरोधकहरू भनेको त को को हो भन्दा नेपालका प्रमुख मुख्य दल, त्यो मुख्य दलका मुख्य नेतृत्वहरू अवरोधक देखिन्छ। त्यसकारण यो व्यवस्थापन गर्नलाई सुरक्षा निकायले सघाउनुपर्छ भन्ने हाम्रो आवाज थियो र त्यो सघाइसकेपछि चाहिँ बल्ल सर्वपक्षीय नागरिक सरकार बन्नुपर्छ। त्यसको लागि जसरी हामीले उदाहरण दिएर भन्थ्यौँ, मैले यसलाई फेरि दोहोऱ्याएँ, जसरी दोस्रो संविधान सभाको चुनाव गर्न पर्यो 70मा, त्यो दोस्रो संविधान सभाको चुनाव राजनीतिक दलहरूको सरकार बनेर गर्न नसक्ने परिस्थितिमा राजनीतिक दलहरूकै सहमतिमा बालवाला प्रधान न्यायाधीशलाई चाहिँ प्रधानमन्त्री बनाएर ल्याइएको हो नि त होइन, त्यो विशेष परिस्थितिमा हो नि।
हो हो हो।
खिलराज रेग्मी बालवाला प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने हाम्रो त्यो अन्तरिम संविधानमा नि प्रावधान थिएन, तर संविधान संशोधन गरेर बाधा अड्काउ फुकाउ प्रयोग गरेर बालवाला प्रधान न्यायाधीशलाई प्रधानमन्त्री किन बनाइयो त भन्दा आवश्यकताको सिद्धान्त। किनकि आवश्यकता के थियो? जनताको संविधान जनताकै प्रतिनिधिले लेखिनुपर्छ भन्ने सिद्धान्त आवश्यकता थियो होइन। त्यसकारण दलीय सहमतिमा त्यो बेलामा खिलराज रेग्मीको सरकार बन्यो, त्यो खिलराज रेग्मीको सरकारले संविधान सभाको चुनाव गराउन सफल भयो। त्यस्तै गरी अहिले अन्तरिम सर्वपक्षीय नागरिक सरकार बन्न पर्ने चाहिँ के थियो भने दलहरूकै सिफारिसमा, दलहरूकै सहमतिमा, म त भन्छु राज संस्थाका पक्षधरहरू समेत सम्मिलित सर्वपक्षीय अन्तरिम नागरिक सरकार बन्न पर्थ्यो र त्यो नागरिक सरकारको उद्देश्य हुनु पर्यो। त्यो नागरिक सरकार किन बनाउने? हामीले भनेको चाहिँ हाम्रो पार्टी नेपालले माइती घरमा बसेर विभिन्न ठाउँ ठाउँमा गएर प्रदर्शन किन गरिरहेको थियो भने दलहरूकै सहमतिमा सर्वपक्षीय नागरिक सरकार बनाउनु पर्छ। त्यो सर्वपक्षीय नागरिक सरकार किन त भन्दा नमिलेको संविधान मिलाउनको लागि भनेको त्यो अन्तरिम सर्वपक्षीय नागरिक सरकारलाई विशेष अधिकार दिनुपर्छ। त्यो अधिकारविहीन नागरिक सरकार बनेर काम छैन भनेको हामीले हो। त्यसकारण हामीले अहिले भनेको जस्तो चाहिँ त्यस्तै त्यस्तै त भयो, तर हामीले भनेको जसरी भएन। नेपाली सेना र सिङ्गो सुरक्षा कमान्डले चाहिँ स्थिति सम्हाल्न सक्षम छ। नेपालको सुरक्षा निकाय एकमात्र जीवित संस्था भनेको नेपाली सेना र नेपाली सेनाको कमान्डमा रहने हाम्रो नेपाल प्रहरी, जनपद प्रहरी अनुसन्धान हो भन्यौँ नि हामीले। नेपालमा कुनै पनि अराष्ट्रिय तत्त्वहरूले चाहिँ कब्जा गर्न सक्दैनन्, सुरक्षा कोणबाट नेपाल आउट अफ कन्ट्रोल छैन भन्ने कुरा चाहिँ पुष्टि भयो। तर अघि मैले भने अब आगो लागिहाल्यो अकस्मात, त्यो आगो लाग्यो भनेको हो जस्तो 2072 वैशाख 12 गते भूकम्प गयो नि, अकस्मात गयो नि त होइन, भूकम्पले ध्वस्त भयो नि। त्यो ध्वस्त भएको समयमा मिलाइरहन पाइँदैन, पाइन्छ त
दोस्त भएपछि मिलाइरहनु पार्टी नै टाइमै भइदिएन।
होइन? तपाईँको कोही मान्छे तिन तला माथिबाट हाम फालेर नि ज्यान जोगाए, नियमले त हामी भर्याङबाट ओर्लेर ढोकाबाट भाग्नुपर्ने हो नि त।
हो, ओर्लेर जानुपर्ने हो,
त्यस्तै सुशीला कार्कीको चाहिँ नागरिक सरकारको आकार चाहिँ हो, तर सङ्कटकालीन सरकार बन्यो के। त्यसकारण यो नागरिक सरकार जस्तो देखियो तर नागरिक सरकार होइन, नागरिक सरकारको उद्देश्य हुनु पर्यो।
देखियो।
त्यसकारण यो सरकारले अहिलेको सुशीला कार्कीलाई मैले अघि पनि सुझाव दिएँ, अर्को महत्त्वपूर्ण काम गर्नु पर्थ्यो। यो हाम्रो पार्टी नेपाललाई उहाँहरूले वार्तामा बोलाउनु होला, नत्र हामी खुल्ला पत्रकार सम्मेलन गरेर तपाईँहरूलाई भन्दैछौँ। त्योभन्दा पहिला हाम्रो पार्टी नेपाललाई बोलाउनु होला वार्तामा, प्रधानमन्त्रीज्यूको चाहिँ ध्यान आकर्षण होस्। र म तपाईँकै मिडिया, म दुईवटा मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरूको यो मिडिया प्रधानमन्त्री समक्ष पुगोस्, गृह मन्त्रालयसम्म पुगोस्। यो सरकारले नमिलेको संविधान मिलाउनको लागि एकदमै सजिलो छ, गर्न चाहने हो भने, नियत सफा राख्ने हो भने सम्भव छ। यी जेन्जीहरूले राखेका, वास्तविक जेन्जीहरूले राखेका माग सम्बोधन गर्ने भनेको संविधान संशोधनबाट हो। यो नमिलेको संविधानलाई मिलाएर हुने हो। त्यसको लागि यो सरकारले संविधान सुधार सुझाव आयोग बनाउनु पर्छ। संविधानविद लगायत संविधान बनाउनको लागि आवश्यक पर्ने कुन कुन विषयविज्ञहरू हुनुहुन्छ, को को हुनुहुन्छ, उहाँहरू सम्मिलित एउटा संविधान सुधार सुझाव आयोग बनाउनु पर्यो, जसको कारण यो अराजकता भयो, जसको कारण यो घटना घट्यो क्या। हामी कारणलाई निवारण गर्न जानु पर्यो नि त। त्यसकारण यो सरकारले चाहने हो भने त्यो सक्छ। उदाहरणको लागि यो संविधान 2072 असोज 3 मा जारी भयो होइन।
हो
यो संविधान जारी हुनुभन्दा अगाडि यो संविधानको ड्राफ्ट बन्यो नि पहिला, त्यो ड्राफ्ट जनतामा लिएर आयो होइन, जम्मा लगातार 2 दिन मात्र लिएर आयो नि।
हो
कि नेपालको संविधान जो नेपालको चाहिँ भविष्य निर्माण गर्छ, नेपालको मूल कानुन बन्दैछ भने त्यो नेपाली जनता हिमाल पहाड तराई र विदेशमा रहेका नेपाली नागरिकले 2 दिनमा यो संविधानमाथि सुझाव राख्न सक्थे त? टाइम पुग्दैन नि।
हो।
चुनाव गर्न त हिमाल पहाड तराईमा फरक फरक समय चाहिन्छ भने अनि विदेशमा भएका नागरिकले समेत यो संविधानको ड्राफ्टमा कहाँबाट सुझाव दिने? त्यति हुँदा त 2 लाख सुझाव गएको, त्यो सुझाव पढिएन भनिया छ भने त्रुटि यो संविधान बनाउँदा जहाँबाट भयो त्यो त्रुटि सच्याउने काम भनेको यो सरकारले गर्न सक्छ। त्यो काम भनेको संविधान सुधार सुझाव आयोग बनाएर हो। र यो संविधान, यो नमिलेको संविधानको ड्राफ्ट अब 2 दिनमा होइन, कम्तीमा पनि 3 महिनादेखि 6 महिनासम्म लगाएर आम नेपालीको घरमा पुर्याउनु पर्यो त्यो ड्राफ्ट। र विदेशमा रहेका नागरिकहरूलाई पनि त्यो ड्राफ्टमा सुझाव दिने व्यवस्था गर्नु पर्यो। र यो नमिलेको संविधानलाई मिलाउनको लागि 51% नागरिकले यो संविधानको ड्राफ्टमा जे सुझाव दिनुहुन्छ इमान्दारपूर्वक कार्यान्वयन गरेर फाइनल संविधानको ड्राफ्ट बनाउनु पर्यो। त्यो 51% नागरिकले के सुझाव दिन्छन् होइन, 3 महिना 6 महिना उस्तै परे एकै वर्ष लागोस्, किन त्यसले आगामी नेपालको स्थायित्वसँग सम्बन्ध राख्छ, सुशासनसँग सम्बन्ध राख्छ, भ्रष्टाचार चाहँदैनौँ नि, त्योसँग सम्बन्ध राख्ने भएको हुनाले यो सरकारको नियत, यो सरकारको बुद्धि आओस्, पशुपतिनाथले कल्याण गरून्, यो सरकारको बुद्धि आओस् कि संविधान सुधार सुझाव आयोग गठन होस्, यसलाई जनतामा लिएर गइयोस् र जनताले दिएको 51% जनताले होइन नेपालमा राज संस्था चाहिन्छ भने राज संस्थामा जानुपर्छ, होइन प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय शासन व्यवस्थामा जानुपर्छ भने राष्ट्रपतीय व्यवस्थामा जाने व्यवस्था गर्नुपर्छ। त्यसरी आएको सुझावको संविधानलाई अनि बल्ल प्रतिनिधि सभालाई ओपन गरेर प्रतिनिधि सभाबाट 275 जना सांसद, तिनीहरू जनप्रतिनिधि हो। जनप्रतिनिधि भनेको 51% जनताले दिएको सुझाव म मान्दिनँ भन्न पाइन्न, संसदमा। त्यो बेलामा यो सरकारले संविधान सुधार सुझाव आयोग गठन गरोस्, 51% जनताले दिएको सुझाव समेटेर संविधान यो यसलाई पारित गरियोस् भनेर सुझाव दियोस्। अनि प्रतिनिधि सभाले गरेन भने त्यो बेलामा अस्ति 23 गते जस्तो चाहिँ आम नागरिकले चाहिँ त्यहाँ घेराबन्दी गरेर सांसदहरूलाई बाध्यात्मक बनाउने हो, किनभने त्यो नेपालको आम नेपालीको भावना हो।
आन्दोलन,
त्यस बेलामा यहाँ राजावादीहरूले नाइ भन्न पाएन। यो एक किसिमको वैधानिक समग्रतामा सहज जनमत सङ्ग्रह पनि हो, त्यो रूप हुन्छ।
जनमत सङ्ग्रह
यो एकदम सहज बाटो यो अहिलेको सरकारले गर्न सक्छ, तर यो सरकारको नियत हुनु पर्यो।
होइन
यसको निमित्त दलहरूले पनि, किन जनप्रतिनिधिले दिने सुझाव यो दलहरूले नाइ भन्न पाउँदैन।
हो
त्यो अवस्थामा यो दलहरू तिनटै मानेनन् भने यो सरकारले गठन त गरोस्, दलहरूले हुन्न भन्यो भने यो दलहरूको चाहिँ नाकको डाँडी भाँच्दा हामी पनि जानुपर्छ, आम नेपाली जनता जानुपर्छ त्यो बेलामा। एउटा यो सरकारले गर्न सक्ने, यो सरकारको ध्यान आकर्षण होस्। यसको लागि हाम्रो पार्टी नेपाललाई सुझाव लिन, तपाईँहरूको के हो यो निकासको आगामी नेपाल कसरी अगाडि बढ्ने भनेर अहिलेको सुशीला कार्कीको क्याबिनेटले हाम्रो पार्टी नेपाल जस्ता मान्छेहरूलाई बोलाउनु पर्यो र सुझाव लिनु पर्यो। एक होइन, यो सरकारले गर्दैन भने चुनाव भयो, चुनावी सरकार बन्यो, ठिक छ, गरौँला लोकतान्त्रिक अभ्यास मार्फत, होइन, हाम्रो पार्टी नेपाल पनि दर्तामा जाँदैछ। इनकेस फागुनमा चुनाव भएन एबिसिडी कारण, दलहरूले सहयोग गरेनन्, एबिसिडी कारणले कसले सहयोग गरेन कसले सहयोग गरेन भनेर फागुन 21 मा चुनाव भएन भने राष्ट्रपति शासन लागू गरेर सर्वपक्षीय नागरिक सरकार बनाउने बाटोमा जानुपर्छ। यसको लागि आम नागरिक तयार हुनुपर्छ। हाम्रो पार्टी नेपालको तपाईँले सोधेको मूल मुद्दा त्यहाँ सम्बोधन हुन्छ। सुरक्षा निकाय अभिभावक मान्छौँ हामी, फेरि पनि मूलत सुरक्षा निकायलाई अभिभावक मानेन भने के हुन्छ? 24 गतेको घटनाले देखाइसक्यो।
हो।
नेपाली सेना र नेपाली सेनाको कमान्डमा जब राति 10 बजेबाट सुरक्षा कमान्ड अगाडि बढ्यो, बिहानसम्म घटना सबै सामसुम भयो नि। यो भनेको सुरक्षा निकायलाई अभिभावक मान्न पर्ने रहेछ नि त। हाम्रो पार्टी नेपालले उठाएको मुद्दा वैज्ञानिक रहेछ कि रहन्छ? हामी कति दूरदेशी रहेछौँ, 3 वर्ष अगाडिदेखि भनेको कुरा त प्रमाणित भयो नि। हो, यो सरकारले मैले अघि भने संविधान सुधार सुझाव आयोग बनाएर निकास निकालियोस्। एक, यो सबै सहज बाटो, यो सरकारको नियत चाहियो, मूल कुरो होइन। फागुन 21 मा चुनाव गरोस्, चुनावपछि सरकार बनोस्, प्रजातान्त्रिक अभ्यासद्वारै नेपाली जनताले आफूले चाहेका नेतृत्व लिएर आएर संविधान सुधार गरून्, यो कामना सम्भव हो। तर स्थितिले त्यो देखा पर्दैन, होइन, स्थितिले त्यो देखा पर्दैन। चुनाव हुने सङ्केत म अहिलेसम्म पाइरहेको छैन, किनकि पहिला नियमित सरकार हुँदा त तपाईँको 6 महिनाभन्दा पछि बढी समय लाग्थ्यो चुनावी तयारी गर्नलाई भने फागुन 21 मा चुनाव भएन भने अब राष्ट्रपति शासन लगाएर सुरक्षा निकाय अभिभावक हुन्छ। अघि भनेको जस्तो चाहिँ सुरक्षा निकाय र राष्ट्रपतिको समन्वयमा वास्तविक राज संस्थाका पक्षधरहरूलाई समेत राखेर चाहिँ सर्वपक्षीय नागरिक सरकार बनाएर अनि अघि मैले भने जस्तो संविधान सुधार सुझाव आयोग त्यो वास्तविक नागरिक सरकारले बनाउँछ, यसरी पाउँछ। हाम्रो पार्टी नेपालको मुद्दा हामीले सुरक्षा निकाय भने पनि नागरिक सरकार भने पनि यो हामीले भनेको जस्तो भएन। हामीले भने यो निकास नदिने यो नागरिक सरकार हुँदैन, एजेन्डाविहीन नागरिक सरकारको काम छैन। हामीले भनेको चाहिँ एजेन्डा सहितको, त्यो एजेन्डा भनेको संविधान संशोधन सहितको, छिमेक राष्ट्रलाई मिलाउने, हाम्रो उत्तर दक्षिण शक्तिलाई मिलाउने र हाम्रो अनन्य मित्र नेपालको रणनीतिक साझेदार अमेरिका हो, अमेरिकालाई समेत हामीले चाहिँ मिलाउन सक्ने गरेको संविधान संशोधन भएर हामी शक्ति राष्ट्रहरूसँग समन्वय गरेर अगाडि बढ्दै देश विकासको बाटोमा जाने एजेन्डा सहितको नागरिक सरकार चाहिँ बन्नुपर्छ। त्यो बाटोतर्फ हाम्रो पार्टी नेपाल अगाडि बढिरहेको छ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय होस्।
30 20 50।
यसरी पाउँछ हाम्रो पार्टी नेपालको मुद्दा। हामीले सुरक्षा निकाय भने पनि नागरिक सरकार भने पनि यो हामीले भनेको जस्तो भएन। हामीले भने यो निकास नदिने यो नागरिक सरकार हुँदैन, एजेन्डाविहीन नागरिक सरकारको काम छैन। हामीले भनेको चाहिँ एजेन्डा सहितको, त्यो एजेन्डा भनेको संविधान संशोधन सहितको, छिमेक राष्ट्रलाई मिलाउने, हाम्रो उत्तर दक्षिण शक्तिलाई मिलाउने र हाम्रो अनन्य मित्र नेपालको रणनीतिक साझेदार अमेरिका हो, अमेरिकालाई समेत हामीले चाहिँ मिलाउन सक्ने गरेको संविधान संशोधन भएर हामी शक्ति राष्ट्रहरूसँग समन्वय गरेर अगाडि बढ्दै देश विकासको बाटोमा जाने एजेन्डा सहितको नागरिक सरकार चाहिँ बन्नुपर्छ। त्यो बाटोतर्फ हाम्रो पार्टी नेपाल अगाडि बढिरहेको छ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय होस्।